ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण भियता निशाचरचमो रामाय तस्मै नमः। परम मंगलमय भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनबिन्द, सपनामा मरेको मान्छे या मुर्दा देख्दाखेरि कस्तो प्रकृतिको फल मिल्न जाँदछ त? सपनामा हामीले विभिन्न किसिमका सपनाहरू देख्छौँ सज्जनबिन्द। त्यस्तैमा हामीले कतिपय सिचुएसनमा मरेका व्यक्तिहरू देख्छौँ, मरेका परिजनहरू देख्छौँ, मरेका तपाईँको चाहिँ हाम्रा पुर्खाहरू पनि देख्ने गर्दछौँ सपनामा। त के हो त त्यो मरेको व्यक्तिहरू देख्नुमा के को प्रभाव हुन्छ सज्जनबिन्द र के फलहरू सुनिश्चित भएको हुन्छ त भन्ने विषयमा मैले आज हजुरहरू समक्षमा त्यसको निचोड निकालेर आएको छु। कृपया सुन्नुहोला, श्रवण गर्नुहोला र मनन गर्न सक्नुहुन्छ सज्जनबिन्द। विशेष गरिकन सपनामा यदि मरेको व्यक्ति हजुरले देख्नुहुन्छ भनेपछि नडराउनुहोला, नआत्तिनुहोला, नघबराउनुहोला सज्जनबिन्द। हजुरलाई विशेष गरेर सपनामा मरेको व्यक्ति यानि मुर्दा हजुरले देख्नुहुन्छ भनेपछि हजुरलाई अब सम्झिनुहोस्, हजुरको शरीरमा तपाईँको चाहिँ एक प्रकारको ऊर्जाको प्रभाव हुन्छ सज्जनबिन्द, जुन सकारात्मक ऊर्जा हो। हजुरको शरीरमा, हजुरको बडीमा रहेको नेगेटिभ ऊर्जा स्वत खत्तम हुन्छ, स्वत हटेर सकारात्मक ऊर्जाको प्रभाव हुन्छ सज्जनबिन्द। र हजुरको जुन रोगबाट तपाईँको चाहिँ हजुरहरू ग्रसित हुनुहुन्थ्यो भनेपछि कुनै पनि रोग भय तपाईँलाई उत्पन्न भएको थियो शरीरमा भनेपछि, औषधि खाँदा पनि निको हुन सकेको थिएन भनेपछि अब त्यो रोग स्वत हटेर जान्छ सज्जनबिन्द। हजुरको जीवनमा, हजुरको अनुहारमा एक प्रकारको तेज झल्किन थाल्छ र सबैको एट्र्याक्सन हैन तपाईँको चाहिँ एन केन प्रकारेण हजुरको भाग्य तपाईँको चाहिँ सुधार हुन जाँदछ, सुधार उन्मुख हुन जाँदछ र भाग्यले एउटा गति लिन्छ सज्जनबिन्द, जुन राइट वेलाई प्राप्ति गर्छ र सफलताको शिखरमा पुग्ने एउटा लक्षण देखाएको हो सज्जनबिन्द। सपनामा मरेको व्यक्ति देखेर नतर्सिनुहोस्, नडराउनुहोस्, नघबराउनुहोस्। त्यो भनेको एकदम शुभ सपना हो, नआत्तिनुहोला, धैर्य गर्नुहोस्, तपाईँको चाहिँ फल अवश्य शुभ मिल्नेछ सपनामा यदि मरेको मान्छे देख्नुहुन्छ भनेपछि। अझ कतिपय व्यक्तिहरूले त सपनामा सेतो कपडा लगाएका व्यक्तिहरू देख्नुहुन्छ या सपनामा आफ्ना मरिसकेका जुन पितृहरू, मरिसकेका मान्छे पितृ भइसकेर तपाईँको चाहिँ उनीहरूलाई दर्शन दिनको लागि आउँछन् भनेपछि त्यो पनि अत्यन्त शुभ हो सज्जनबिन्द। तर दर्शन दिन त आउँछन्, कुन रूपमा आउँछन् त? अब त्यहाँ कुन रूपमा दर्शन दिन आउँछन् मरेको व्यक्तिले? यदि हजुरहरूको समक्षमा मरेको व्यक्ति या मृत परिजन हजुरको अगाडिपट्टि तपाईँको चाहिँ खुसी भएर आउँछन् कि दुखी भएर आउँछन् कि या हजुरलाई कुनै प्रसाद दिन्छन् कि सज्जनबिन्द? भनाइको मतलब मरिसकेको व्यक्ति राति सपनामा जुन हाम्रा पूर्वजहरू हुन् श्वेत वस्त्रमा यानि सेतो वस्त्रमा तपाईँको चाहिँ सेतो कपडा लगाइकन हजुरहरू समक्षमा खुसीको भाव प्रकट गर्दैछन् भनेपछि सम्झिनुहोस्, हजुरको जीवनमा अब कुनै पनि असफलता भन्ने चिज नै रहन्न सज्जनबिन्द। सफलता, हर सफलताले एउटा श्रेणी प्राप्ति गर्छ सज्जनबिन्द। लाभ प्राप्ति गर्नुहुन्छ हजुरले, हजुरको उन्नति हुन्छ, हजुरको प्रगति हुन्छ र हजुरको कार्यकुशलतामा अत्यन्त रूपमा तपाईँको चाहिँ वृद्धि हुँदै जाँदछ सज्जनबिन्द, यानि डेभलप हुँदै जान्छ। हजुरले जुन ठाउँमा इन्भेस्ट गर्नुभएको छ या व्यापार गर्नुहुन्छ या बिजनेस गर्नुहुन्छ, त्यो क्षेत्रबाट हजुरलाई अत्याधिक रूपमा लाभ हुन्छ जुन हजुरले कल्पनासम्म पनि गर्नुभएको हुन्न सज्जनबिन्द। नयाँ नयाँ भाग्यका ढोकाहरू खुल्न जाँदछन् यदि सपनामा त्यस्ता पितृहरू आएर तपाईँलाई दर्शन दिन्छन् र केही रूपमा तपाईँको चाहिँ फल हजुरको हातमा दिन्छन् या कुनै पनि वस्तु, कुनै पनि चिज हजुरको हातमा दिन्छन् भनेपछि अत्यन्त शुभ सपना हो सज्जनबिन्द। हजुरका पितृहरूले हजुरको दुःख कष्ट तपाईँको चाहिँ गरेको मेहनतको फल दिन आएका हुन् सज्जनबिन्द। त्यो भएका कारणले गर्दाखेरि हजुरले यस्तो प्रकृतिको सपना यदि देखेका खण्डमा सकभर कसैलाई नबताउनु होला। बताइहालेका खण्डमा भगवानका मन्दिरहरूमा देवालयहरूमा बताउन सक्नुहुन्छ। र विशेष गरिकन भनेको राम्रो सपना देखे पनि, यदि नराम्रो सपना देखेका खण्डमा पनि हजुरले बिहान उठिकन स्नान आदि कर्महरू गरिकन सकभर कसैसँग नबोल्नुहोला पूजा गरुन्जेलसम्म। पितृहरूलाई हातमा जल तिलहरू लिएर एउटा भाँडामा या तामाको अङ्खुरामा शुद्ध जल राख्नुहोस्। त्यसपछि त्यसमा एउटा कुशको टुक्रा राख्नुहोस्, सेता फुलहरू राख्नुहोस्, तिलहरू राख्नुहोस् र पितृदेवलाई सम्झेर पितृदेवलाई स्मरण गरिकन हजुरले जल अर्पण गर्न सक्नुहुन्छ। त्यति गरेका खण्डमा हजुरको जुन त्यो नेगेटिभ इनर्जी पोजिटिभ इनर्जी जुन छ, यदि सपनामा तपाईँको चाहिँ सबै चिजहरूको पोजिटिभ फल मिल्छ भन्ने पनि छैन, नेगेटिभ फल मिल्न पनि सक्छ। कुनै त्यस्तो डरलाग्दा किसिमका सपनाहरू आएका खण्डमा।
गुरु, मैले एकचोटि।